दुखी आत्माको 3 मिनटभन्दा लामो टिजर युट्युबमा रिलिज भइसकेको छ। सुपरस्टार दयाहाङ राई र आँचल शर्माको यो जोडीलाई फेरि एकचोटि हामीले ठुलो पर्दामा देख्न पाउने भएका छौँ। यसअघि यो जोडीलाई हामीले डिग्री माइला भन्ने चलचित्रमा देखेका थियौँ। डिग्री माइलाले भने बक्स अफिसमा त्यस्तो खासै प्रभाव पार्न नसके पनि दुखी आत्माको टिजरले भने हलचल ल्याइसकेको छ। टिजरमा एडल्ट कमेडी देख्न सकिन्छ, त्यो पनि कवितात्मक शैलीमा। कविता पनि कसको? चर्चित कवि श्रवण मुकारङको, जसको पछिल्लो चर्चित गीत रहेको थियो राई माइलाले गाउँ छाड्यो रे। यो गीतले धेरै दर्शकको मनलाई नराम्ररी बिथोलेको थियो, तर दुखी आत्मामा भने उनले यौवनको कुरालाई शब्दमा छरपष्ट पारिदिएका छन्। आवाजमा दया अनि दृश्यमा आँचलको हट सिन भएपछि फिल्मको हाइपले आकाश छुने कुरा पक्कापक्की छ। दिपेन्द्र लामा, जसले नाङ्गो गाउँ, दुई नम्बरी, घामपानी जस्ता फिल्महरूमा दयाहाङ राईसँग काम गरिसकेका छन्। अनुभवी निर्देशक लामाको निर्देशनमा बनेको यो फिल्मको टिजर भने अलिकति लामो रहेको छ। टिजर नै 3 मिनटको रहेको छ। अब ट्रेलर कस्तो आउला त, कति लामो आउला, त्यो भने हेर्न बाँकी नै छ। हिमाल कडरियाको लगानी र क्लकवाइज क्रिएसनको ब्यानरमा बनेको यो फिल्मले रिलिज डेट भने भ्यालेन्टाइन डेको दिनलाई रोजेको छ, अर्थात् फागुन 2 गते यो फिल्म सिनेमा हलमा लाग्दैछ। त्यसमाथि एडल्ट कमेडी, प्रेम जोडीको लागि त यो चलचित्र पहिलो रोजाइमा पर्ने पक्का छ। टिजरमा दयालाई कविको रूपमा देख्न सकिन्छ भने अनुप विक्रम साई चाहिँ लव गुरुको रूपमा देखिएका छन्। बुद्धि तामाङ पनि छ्यास्स देखिन्छन्। सोझो पारामा एकदमै सरल तरिकाले बगिरहेको टिजरलाई दिया मास्केको अपेरेन्सले भने अचानक अर्कै संसारमा पुर्याइदिन्छ। बाँदरको पुच्छर लौरन हतियार भन्ने उखानलाई जसरी उनले डायलगमा बोलेकी छन्, यो कुरा भाइरल हुने ग्यारेन्टी छ। मेकर्सका लागि यौन दुर्बलताको कन्टेन्ट रोज्नु नै चुनौतीको कुरा हो हाम्रो नेपाली समाजका लागि। त्यसमाथि पनि टिजरमै दिया र दयाको बेड सिन रहेको छ। यसपालिको भ्यालेन्टाइन डेमा सिनेमा हल भरिभरा हुने कुरा कन्फर्म छ। फिल्मको नाम सुन्दा सुरुमा दुःखै दुःखको कुरा होला अथवा यो फिल्मले फेरि दर्शकहरूलाई रुवाउने भयो भन्ने मेरो अनुमान थियो, तर टिजर ठिक विपरीत आएको छ, जसले मलाई मात्रै होइन तपाईँलाई पनि झड्का दिएको हुनुपर्छ। आलोक शुक्लाको डिओपी र निमेश श्रेष्ठको सम्पादनमा बनेको फिल्ममा शिशिर वाङदेललाई पनि देख्न सकिन्छ, त्यो पनि ज्योतिषीको रूपमा। उनको डायलग फेरि उस्तै छ।
तिम्रो त्यो पवित्र अङ्गमा चाहिँ हाँगा लगाएर।
अहिलेलाई धेरै कुरा नगरौँ। यदि टिजर हेर्नुभएको छैन भने एकचोटि अवश्य हेर्नुहोला। एडल्ट भनेपछि बुझिहाल्नुभयो, बाँकी कुरा ट्रेलर आएपछि। निर्माण टिमलाई भव्य सफलताको शुभकामना भन्दै म एकराज प्रधान पनि आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।